सो हेलो गाइज, आज चाहिँ तपाईँहरूलाई एउटा मिठो सरप्राइज दिन मन लाग्यो होइन। म चाहिँ यता अहिले ललितपुरतिर आएको छु। एकजना मेरो भनौँ न एकदमै मिल्ने साथी, ब्लाइन्ड डेटमा मेरो बेस्ट फ्रेन्ड को थियो होला होइन। म टक्क आएको छु यहाँनिर। अब ऊ चाहिँ उता लभिङ मलतिर छ, उता पर्खिरहेको छ मलाई होइन। अनि म चाहिँ तपाईँहरूलाई ट्याक्क उसँग भेटेपछिको रियाक्सन होइन, उसले मलाई भेट्न पनि खोजेको थियो पहिला। तपाईँहरूले कमेन्टमा लेख्नु न ल, को होला भनेर गेस गर्नु त कमेन्टमा। यो भिडियो पुरै नहेरिकन बिचमा पहिला कमेन्ट गर्नु अनि गेस गर्नु त को हो, कसो कसो मिल्छ हेर्नु है। जसको जसको मिल्छ नि होइन, सबैलाई कमेन्टमा म लाइक गर्छु है गाइस है। आज चाहिँ म मेरो बेस्ट फ्रेन्डलाई भेट्न गइरहेको छु लभिङ मलमा र तपाईँहरूलाई म अपडेट गरिरहन्छु। Stay tune, love you all guys. Okay guys, ल म चाहिँ लभिङ मल नजिक आइपुगेँ। अब टक्क लाएर उसँग भेटघाट हुन्छ, तपाईँलाई म भ्लग देखाउँदै जान्छु। यो चाहिँ लभिङ मलको पार्किङ भयो, यता लभिङ मलको साइडको पार्किङ भयो। यहाँनिर यतैतिर आउँछु भनेर भन्दै थिइन् उसले, हेर्दैछु। टक्क लभिङ मलको पछाडिपट्टि छु, अगाडितिर जाँदैछु भेट्नलाई, अगाडितिर बोलाएको छु। अब let's see है त गाइस। बेस्ट फ्रेन्ड आयो। हेलो हेलो हेलो, के छ?
के हो के राम, अघिदेखि तिमी त्यहाँ आएको भनेको एक घन्टा भयो त भने।
हो र।
लामो कुरेको
ल गाइज, मेरो सरप्राइज फ्रेन्ड भनेको चाहिँ यहाँ छन् होइन, हाम्रो ब्लाइन्ड डेटको सबभन्दा राम्री।
एक घन्टा, मलाई एक घन्टा कुरायो यार लभिङ मलमा।
सरी त्यसको लागि काम समातु।
राम कति एक घन्टा कुराइदिएको पैसा किन्ने लगाएर म छक्कै परेँ भने म जान लगाइसकेको थिएँ गाइज।
अब ओ गाइज, त्यस्तो गाइज, अब भेट भयो नि त, भेट भएपछि त खुसी भयो नि त, जे हो भने।
तिमी के लिने? पर्फ्युम लिने भने होइन, हेर्न जाने माथि।
एकचोटि जाउँ हेर्नलाई।
सरी,
ल हामी चाहिँ यहाँ पर्फ्युम सर्फ्युम यताउति हेरेर तपाईँहरूलाई अपडेट गर्दै गर्छौँ। Keep in touch guys, love you all, take care.
म त्यहाँ पार्किङसम्म नि
चाहिँ म पैसाको चोइसमा टप लाउँदैछु, उसलाई सोध्छु होइन, उसले जे रेकमेन्ड गर्छ जेन्ट्सको लागि म त्यही लाउँछु।
यहाँ मध्येको तिमीलाई त यस्तो यो सुहाउँछ है,
त्यो सुहाउँछ ल, ऊ त्यही निकालिदिनुहोस्। हजुर,
तिमी लगाएपछि थाहा हुन्छ नि है।
थाहा हुन्छ नि
यस्तो नराम्रो भएर आएको यार।
होइन, राम्रो दिएको छ नि, मान्छे राम्रो, मोबाइल पनि राम्रै छ, आइहाल्छ नि,
तिमी लगाइहेर त एकचोटि, म लगाइदिउँ,
लगाइदेऊ। यो होइन,
उहाँले लगाइदिनुहुन्छ। मेरो फोन यस्तो, मेरो आज ब्यागै भएन यार, ब्याग किन आएको म। एकैछिन ल, म थोरै म्यानेज गरेर हेर है।
पैसाले नै ल्याइदिन्छ।
राम्रो देख्यो भने
एकचोटि खोलिदिनु, एकचोटि खोलिदिनु, एकचोटि राम्रो देख्यो,
देख्दा यस्तो देखाउ न, यस्तो देखाउ न, कहिले म चाहिँ दिन्छु।
thank you. ल
ल गाइज है, मेरो चोइसको खतरा छ। ल
ट्याक्क ल्याउनु, ट्याक्क हान न। ल गाइस, ल फ्यान मुभमेन्ट है।
सरी,
के छ तपाईँलाई कस्तो लाग्छ ब्लाइन्ड डेट? हजुर हो, सही। ए हो र, यो कहाँ हो? ए म ल हुन्छ हुन्छ ल ल पैसाको वाकिङ हेर गाइज, आमा नेक्स्ट लेभल छ नि होइन, आमा सही हो। ढ्यान्ट्यान
भयो भयो।
सही हो सही हो। ल मेरो बेजत हान्दैछ हेर है गाइज, बेजत हानेको हेर है गाइज।
ठिकै छ, बेस्ट फ्रेन्ड यस्तो हुन्छ गाइज, हेर्नु है।
बेजत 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 हान्यो है, बेजत हान्यो।
त्यस्तो भएन रियालिटी भनेको।
हो, मैले सरी भने त, मैले
अब दसवटा बिचमा को आउनुहुन्छ? ए सरी, मेरो हो त्यो झर्छ भन्दैछु त मैले।
तिमीलाई सरी भने त, सरी, त्यति चलिहाल्छ नि बेस्ट फ्रेन्डमा।
होइन। ल गाइज, अब चाहिँ हामी टक्क थर्ड फ्लोरमा छौँ।
यहाँको हल चाहिँ मलाई बब्बा लाग्छ क्या अरू भन्दा नि।
यहाँबाटको भ्युज पनि हेर्नु रहेछ होइन, सही हो। यहाँ क्याफे पनि रहेछ, हामी पनि बस्नुपर्छ पख न अलि राम्रो ठाउँमा।
पहिला घुमाउँ न, तिमीले पुऱ्याइहाल्यौ यार।
हुन्छ पैसा, I'm sorry है मैले पुरा
तिम्रो आइफोन अल्ट्रा हो?
मेरो स्यामसङ हो, स्यामसङ
ए स्यामसङ ए ओ गाइस, यसमा चाहिँ दामी देख्दो रहेछु है म।
राम्रो आएको छ होइन, दामी देख्छु। अस्तिको भ्लगमा चाहिँ होइन गाइस, अस्तिको भ्लगमा चाहिँ पैसाले चाहिँ मलाई भेट्न खोजेको थियो नि त होइन। त्यो चाहिँ अब त्यो इन्तजार चाहिँ खतम भयो। आज चाहिँ हामीले फाइनल्ली पैसासँग भेट पनि भयो। मलाई पनि भेट्न एकदमै धेरै मन थियो। मेरो एकदमै ब्लाइन्ड डेटमा सबभन्दा मिल्ने साथी भनेकै पैसा हो होइन। उसले मेरो बारेमा कहिले पनि नेगेटिभ कुरा गरेको छैन होइन। ल पैसाले चाहिँ टक्कसँगले पोज दिएर मैले फोटो खिचिदिएछु। पैसा पनि मान्छे त राम्रै हो नि, र अहिले त होइन पहिलाभन्दा पनि स्लिम भएर एकदम राम्रै भइरह्यो होइन टक्कसँगले।
मेरो नामै बिर्सेँ क्या, तिनीहरूको रेस्टुरेन्टको नाम।
ल अब हामी चाहिँ
झम्सिखेल जाँदैछौँ।
झम्सिखेलको कुन रेस्टुरेन्ट नाम छ, नाम के हो?
नाम अब त्यहाँ हामी यस्तो राम्रो जुन लाग्छ त्यसैमा जाने आज।
ओके सर, ल आज चाहिँ अब आजको दिन चाहिँ मैले एभ्री डिसिजन चाहिँ मैले पैसा दिएँ, उसले चाहिँ भन्छ त्यति जाने हो।
तिम्रो बाइक कुन हो यो हो?
गाइज तपाईँहरूलाई
ए भएन, यस्तो दिन पनि आउँदो रहेछ कि। आफै सोच्नु कस्तो दामी फुल देखाउन, यस्तो सातो बाटोतिर गएर यस्तो फुलको यस्तोमा टिकट बनाउन रहर छ कि मलाई चाहिँ।
सही हो सही, त्यो रहर पुरा गर्नुलाई नि के भयो त?
एकदम भोक लागिसक्यो, भोक लाग्यो भन्दा नि बस्नु म आज धेरै बेर उभिसकेँ क्या म।
अँ हो त्यो पनि हो। ल ल अँ
होइन एक घन्टा उभिएँ त, अनि अघि
अँ फेरि सही भनौँ।
त्योभन्दा पनि सामान पनि हेरेँ मैले, हेर्न चाहिँ, तर मलाई खै पुगेन क्या मलाई चाहिएको सामानहरू।
अँ ए ओके ल गाइज,
मलाई चाहिँ इनर्जी कम भयो क्या, एक घन्टा कुरायो, अब इनर्जी बनाउनलाई त खानै पर्यो गाइस।
अँ पैसालाई चाहिँ पर्यो होइन। त्यो मैले त्यो रेडबुल चाहिँ
तर मैले यो चाहिँ होइन, अर्को स्टिममा के अरे के भन्छ त्यसलाई,
कुन चाहिँ स्टिङ
अर्को वाला क्या, त्यो चाहिँ खान्थेँ, तर एसटीमा
एक्सट्रिम यो त यो राम्रो हो नि त, यो ओरिजिनल हो नि त
यो गुलियो हुन्छ क्या, मलाई गुलियो मन पर्दैन नि त।
हो र। ठिक छ ल, एक घन्टा वेट गरेर उठा एनर्जी लो भयो। ल त्यसको लागि चाहिँ यो रेडबुल दिएर मैले सरी भने है एनर्जी ब्याक गर्न।
तर यस्तो हो के अरे रेडबुल भनेको चाहिँ जहिले पनि पानीमा मिसाएर खानुपर्छ होइन, तर अब यहाँ अहिले हाम्रो सम्भव भएन, त्यही भएर चाहिँ मलाई हतार भइसक्यो खानलाई, त्यही भएर मैले यत्तिकै खाइदिएँ गाइस।
हो अँ हो ओके ओके ल कन्टिन्यू। ओ my God, गुलियो छ धेरै, गुलियो धेरै छ।
ल तिमी पनि आधी खाऊ, मैले सबै खाँदिनँ।
ल हामी चाहिँ अब आधी आधी सेयर गरेर खाइरहेछौँ।
होइन मलाई अझै खान पुगेको छैन कि,
खाएको ल मलाई चाहिँ एक भाग राखेको हुन्छ, चार भागमा एक भाग भयो।
भयो मलाई पुग्यो। होइन तिमीलाई माया लाग्यो बिचरा गाइस।
ल लास्ट चर्च चाहिँ अब
होइन अब के गर्नु, खाना इनर्जी लो भयो, अब पैसा घिर्यो, इनर्जी त चाहियो नि होइन।
चाहियो चाहियो होइन। अब हामी जाने रेस्टुरेन्ट पनि खतरा छ है, दामी छ है। ल पैसाले
तपाईँहरू सबैलाई थाहा छ त्यो रेस्टुरेन्ट, तर म अहिले नाम भन्दिनँ, त्यहाँ पुगेपछि मात्र नाम भन्छु होइन।
तपाईँहरूले गेस गर्न सक्नुहुन्छ ल कमेन्टमा चाहिँ होइन।
हामी के अरे लभिङ मलमा छौँ, अनि यहाँको नजिकैको हाम्रो इन्डस्ट्रीकै मान्छेको हो।
अँ
हामी कुन चाहिँ रेस्टुरेन्टमा जाँदैछौँ होला बुझ्नु होला, तर जान चाहिँ ल ठाउँको नाम चाहिँ भनिदिन्छु म, झम्सिखेल होइन।
ओके तपाईँहरूले ओके
झम्सिखेलमा हाम्रो एकदम फेमस एकजना दिदीको रेस्टुरेन्ट छ, त्यो कुन होला हजुरहरूले कमेन्टमा लेख्नु होला है।
कमेन्ट लेख्नु ल। यो भिडियो यत्तिकैमा पुरै नहेरिकन अहिले नै कमेन्ट गर्नुहोस्, अनि जसको मिल्छ होइन सबैको कमेन्टलाई चाहिँ म लाइक हानिदिन्छु गाइज होइन। ओके स्टे ट्युन, अपडेट भइरहन्छ। Love you all. ल गाइज अब हामी चाहिँ सेलिब्रिटीको रेस्टुरेन्टमा जाँदैछौँ। पैसाले रेकमेन्ड गरेको हो है, उसले चिनेको रेस्टुरेन्ट हो। हेरौँ कस्तो हुन्छ होइन, राम्रो दामी त पैसाले अब रेकमेन्ड गरेपछि नराम्रो त भन्ने कुरै भएन होइन, पैसा घिमिरे हो होइन। टक्क बाइकमा बस्यौँ, अब हामी लाग्छौँ रेस्टुरेन्टतिर।
मैले भनिसकेको छु, म भन्दिनँ है बाटो। अब तिम्रो मेमोरी हेरौँ न कस्तो छ, विप्लवको मेमोरी कस्तो छ हेरौँ न गाइज।
ए मेमोरी त छ नेक्स्ट लेभल छ नि,
मलाई चाहिँ बाइकमा डर लाग्छ है, बिस्तारै चलाऊ है, एकदम दायाँ बायाँ हेरेर गाइज।
म बिस्तारै चलाउँछु।
तपाईँहरू सन्चै हुनुहुन्छ? तर हेर्नु होइन, बाइकमा हिँड्नु चाहिँ काठमाडौँमा एकदम रिक्स हो के, मलाई डर लाग्छ भने।
हो दिदी पानी हो।
अब पैसा त काठमाडौँ बाहिर प्लेनमा, काठमाडौँभित्रै हेलिकप्टरमै हिँड्ने मान्छे, अनि बाइकमा त डर लागिहाल्छ नि होइन गाइज।
त्यसरी कुदायो भने त मान्छेले अन्त नेक्स्ट लेभल
आया
नेक्स्ट लेभल हुन्छ त नि। त्यसरी भने तिमीले यहाँ हेर, यहाँ हेर,
यसो त अर्कोले ठोकिदिइहाल्छ नि। आया, यसमा चलायो भने चाहिँ पछाडिबाट हिँड्ने मान्छेले लात्तीले हानिदिन्छन् होला यार।
यसरी हो होइन?
त्यस्तो त होइन होइन होइन।
ओके ल, तिमीले भनेको बाटो चाहिँ उयही हो।
अँ ए अँ ए यहाँबाट छिर्ने क्या आइसक्यो
मेरो मेमोरी देख्यौ त, देख्यौ मेरो मेमोरी गाइस। चलाएर
ट्याक्क लाएर अब आइसक्यो आइसक्यो गाइस होइन। तर हेर्नु होइन, म चाहिँ अब डाइटिङमा छु, धेरै खाँदिनँ केही पनि। अब के के खान्छ विप्लवले हेरौँला नि।
म त
भन्ने डाइटिङ भन्ने मात्र हो गाइस, म घर हुन्छ डाइटिङ हुन्छ।
डाइटिङ त म पनि डाइटिङ नै हो नि, तर म डाइटिङ भनेपछि अब यसो भेटघाट भएपछि डाइटिङ भन्ने कुरा अलिकति खाँदा केही हुँदैन।
आया अनि हेर त्यहाँबाट अनि हेर अब डाइटिङ भन्ने चाहिँ हुँदैन क्या गाइस। अब के भन्नु त्यस्तै हो, अब यत्रो मिठो मिठो कुराहरू बनेको हुन्छ, अब नखाइकन हुन्छ त गाइस होइन।
अनि त्यो पनि सेलिब्रेटीको रेस्टुरेन्टमा, त्यही माथि पैसाले रेकमेन्ड गरेको, सक्छ कसैले?
अब आया होइन, मिठो मिठो खाना पाउनु नै भाग्यको कुरा हो नि त गाइस होइन र?
सही हो एकदम।
तिम्रो र मेरो कति भयो भेट नभएको है?
हाम्रो त उहाँ ब्लाइन्ड हाउसबाट नभएको हो नि, ब्लाइन्ड हाउसमा तिमी एलिमिनेसन पनि आएनौ, तिमी त्यहाँबाट निक्लेदेखि
म अब बिरामी भएँ, कहाँ छेउछाउबाट हिँड न अलिक। ट्याक्सी यहाँ पुरै हतारमा छ, हामीलाई हतार छैन कि गाइस।
तिमी हामी त चिलमा हो बिस्तारै आनन्दले।
हेर फोटो। तर मलाई झम्सी खेलेर लास्टै राम्रो लाग्छ यार,
यो त अनि नेक्स्ट के अरे ठमेल जस्तै हो नि त यो त।
ठमेल भन्दा नि राम्रो लाग्छ के। मान्छेले ठमेल भनेपछि पनि कस्तो नराम्रो बुझ्छन् है, तर मलाई झम्सिखेल ठमेल पनि राम्रो लाग्छ गाइज होइन, नराम्रो त अब होइन।
बुझ्छ झम्सिखेल भने कस्तो स्ट्यान्डर्ड बुझ्छ क्या,
अनि त्यहाँबाट एकदम के जे भए पनि झम्सिखेल भन्ने बित्तिकै वाउ भन्ने फिल आउँछ के।
स्ट्यान्डर्ड मतलब हुन्छ क्या झम्सिखेल चाहिँ।
इन्टरनेसनल तिरको हुन्छ नि त रेस्टुरेन्टहरू हो, त्यस्तो यस्तोको फिल आउँछ के मलाई। हामी लेफ्ट लागौँ ल त्यहाँबाट,
ओके छ त
त्यस्तो हो गाइस। हामी सब आइपुग्न लाग्यौँ ल हामीले खाजा खाने रेस्टुरेन्ट। म देखाउँ कि नदेखाउँ गाइस, के गरौँ भन विप्लव?
हजुर, देखाउने नि जस्तो छौँ जे छौँ सब देखाउनुपर्छ।
ट्याग रेस्टुरेन्टमा आएको है हामी चाहिँ। ओ म चाहिँ एकदम धेरै आइरहेको रहेछु है त्यहाँनिर।
म के आएको हो होइन, तर कसम मा कसम यार, लु रेस्टुरेन्ट त मलाई एकदमै राम्रो लाग्यो, बाहिर हेर्नु बित्तिकै राम्रो लाग्यो।
बबाल छ, बस्नको लागि चाहिँ बबाल छ कि।
प्राइभेसी पनि छ राम्रो है।
अँ राम्रो छ, लाइभ म्युजिक पनि हुन्छ, बबाल छ है गाइस। ल को को आउनु भएको छ ठ्याक्क हजुरहरूले कमेन्टमा लेख्नु होला।
अब हेलमेटले चाहिँ कपाल नेक्स्ट लेभल बिगारिदिन्छ मेरो होइन।
अनि तपाईँहरू पूजा दिदीको पनि फ्यान हुनुहुन्छ भने पनि प्लिज कमेन्टमा लेखिदिनु होला के।
पैसाको फ्यान त ब्रान्डेड हेर्ने मान्छेले
अनि पूजा दिदीलाई सपोर्ट गरिदिनु होला यहाँ आएको भएर, यहाँ आएर खाएर होइन, रमाएर इन्जोय गरेर।
गाइस पैसाले पनि मैले गएर सपोर्ट गर्नु
खोल्दैछ होइन मेरो युट्युब च्यानल छ क्या, तर मेरोमा कोही नै छैन, मलाई सर्च गर्दा नि भेटिँदैन यार।
तिम्रो नाम भन, च्यानलको नाम भन न
पैसा घिमिरे, अरू त के हुन्छ त।
गाइज। जे होस् होइन, अब पैसाले रेकमेन्ड गरेको यो रेस्टुरेन्ट चाहिँ भित्रबाट होइन बाहिरबाट धेरै राम्रो लाग्यो। अब भित्र कस्तो छ हामी हेर्दैछौँ, म पनि फर्स्ट टाइम आएको हो होइन। अब पैसा त आइरहेको मान्छे यहाँको रेगुलरै कस्टमरहरू चाहिँ होइन, तर अब उसले रेकमेन्ड गरेको ठाउँ हो। Let's see भित्र कस्तो हुन्छ, म खबर गर्दै गर्छु, तपाईँहरूलाई अपडेट दिँदै गर्छु। कपाल चाहिँ अलिकति बिग्रेको छ, नेभर माइन्ड गाइज।
ल कहाँ कसो हजुर तल धेरै अहिले ल आवाज धेरै आउँछ, एकछिन माथि बस्नु मन भएन भने तल सरौँला नि ल।
माथि
नमस्ते। माथि हामी चाहिँ ट्यागमा छौँ।
ल गाइज, भिडियो चाहिँ अब अलिक धेरै लामो भएको भएर दुईवटा पार्टमा हाल्नेछु। यो चाहिँ पार्ट 1 भयो। पार्ट 2मा चाहिँ हामी अब रेस्टुरेन्टमा बसेर के खान्छौँ होइन, मिठो कुराकानी पनि छ। त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला पार्ट 2 चाहियो भनेर। र यो भिडियोमा 20,000 लाइक्स पुग्ने बित्तिकै पार्ट 2 पनि हाल्छु guys. Stay tuned, love you all, take care, bye.